नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
के छ हौ काजी बा?
कोला कोला के छैन, घर छ, बारी छ, खेत छ, काठमाडौँमा ठाउँ ठाउँमा घडेरी छन्, घर छन्, एउटा छोरा युकेमा।
थाहा छ हो काजी साहब, थाहा छ भनिरहनु पर्दैन क्या। तपाईँको एउटा छोरो युके, अर्को अमेरिका, अर्को अस्ट्रेलिया छन् भन्ने कुरो नि सारा संसारलाई थाहा छ। तर जतिसुकै सम्पत्ति भए पनि, छोराहरू जहाँ भए पनि घरमा काठ पस्या मुला हात्ती छिप्पेकी छोरी छ, ज्वाइँ छैन। यसो अप्ठ्यारो पर्दाखेरि एक कचौरो पानी तताएर खान दिने, मनको कुरा खोलिदिने, राति सुत्दाखेरि माया प्रीतिको कुरा बोलिदिने, आफ्नी अर्धाङ्गिनी साथमा छैन। यसरी हुक्का तान्दा तान्दै एक मुठी सास फुस्स गयो भने दागबत्ती दिने छोरो साथमा छैन। होइन के को धाक धक्को, के को फुर्ती हो काजी?
तिम्रा कुराले नि मलाई यहाँ भित्रभित्र रिस चाहिँ उठिरहेछ, तर तिम्रो कुरा सोह्रै आना ठिक। यस्ता कुरा कहाँबाट आयो दादी तिमीलाई?
काजी साहब, कुरा गऱ्यो भने गफ लगाए जस्तो हुन्छ। यो गाउँको मान्छेले मलाई चिन्नै सकेनन् के काजी साहब? वास्तवमा भन्ने हो भने नि राजा महाराजाहरूलाई अर्ती उपदेश दिने पण्डित द्वारिका दत्तको नाति द्वारिका दत्त पण्डित हुने म। कोला कोला
महाराजा अनि खोइ त मनका कुरा खोल्ने, राति सुत्या बेला बोल्ने अर्धाङ्गिनी खोइ, अनि मर्दाखेरि डराउने छोरो खोइ।
कोला कोला, यो कलियुगको मान्छेलाई अर्ती दिनु भनेको जर्ती झर्नु भने जस्तै भन्थे हो रहेछ। यस्ता मूर्ख स्वाट बसेको ठाउँमा म जस्तो विद्वानले बस्न सुहाएन।
के रे के रे, म मूर्ख स्वाट? तँलाई त आज म तेरा त आज म तेरा त
बचाऊ बचाऊ।
मूर्ख स्वाट।
कोला कोला, बहिनी के गरे आए सम्झिनीज्यू? आँखा पोल्टा हालेर हिँड्नु भएको छ कि क्या हो? झन्डै गाडीमा हात ठोकेर भाँचिया थिएन।
होइन के आइ लागे, आफै आएर ठोकिने अनि मलाई उल्टो आँखा पोल्टामा हालेर हिँड्नु भएको छ कि क्या हो भन्ने।
कस्तो छु म ल हेर त, सम्झिनीज्यूलाई ढोक गर्नै बिर्सेछु। ढोक गरेँ है सम्झिनीज्यू।
चाहिएको छैन तिम्रो ढोकसोक। मलाई मेरो गाग्री जस्ताको तस्तै चाहियो र गाग्री भरि पानी चाहियो।
हुन्छ सम्झिनीज्यू हुन्छ, हजुर यहाँ डिलमा घाम तापेर बदाम सुन्तला खाँदै गर्नुहोस्, म हजुरले भने जस्तै यो गाडीलाई ठोकठाक गरेर पानी भरेर लिएर आउँछु। तर मलाई माफ गरिदिनुहोस् सम्धिनीज्यू, मैले जानी जानी गरे होइन।
सम्धिज्यू, अनि बदाम सुन्तला चाहिँ खोइ त?
हजुर, बदाम सुन्तला, ए साँच्ची बदाम सुन्तला त छैन त, तर चिन्ता नगर्नुहोस्, अहिले गाग्रीमा पानी ल्याउँदाखेरि बदाम सुन्तला पनि ल्याउँछु, अनि खानु होला नि। अहिले चाहिँ हजुर यहाँ बसेर मुख मिठ्याउँदै गर्नुहोस् है।
होइन के कुरो गरे तैँले?
ल का ल
ल होइन खाम्ला भने होला तैँले। ल
चैते जताबाट खाए पनि मैले तेरो बाख्रा एउटा खाएँ का। ल तै भन् कुन चाहिँ खाइदिउँ?
जुन चाहिँ मन लाग्यो त्यही खाऊ न, झुक्किएँ के म। हेत्तेरी
यो चाहिँ अलि गलेको रहेछ, यो मोटो चाहिँ बाख्रा खाइदिन्छु। ले जा। अब बाबाले बाख्रा चाहिँ खायो, तैँले मैले बदाम र सुन्तला खाने हो कि?
अब खाने भनेर किनेर ल्यायो क्या रे। अब यो सुन्तला खाएपछि अलि दिमाग बढ्छ कि म त खान थालेँ।
ए खान थालिस् अहिले? म चाहिँ बदामै सुरु गर्छु।
ल
होइन चैते डाँका, सुन्तला कहिले देखेको थिइनस् तैँले? सबै एकैचोटि सर्लक्क खाम्ला नि अरे खाछस् त भन् त काले।
होइन के कुरो गरे तैँले? त्यो एउटा एउटा केसो त मलाई हात्ती मुखमा जिरा जस्तो हुन्छ क्या, खान नजान्ने एउटा एउटा केसो गरेर खाने त
हात्तीका मुखा जिरा अरे अझ हेर्न, लोभले भन्न लोभले। यसरी खाँदै गइस् भने त मैले एउटा सुन्तला खाँदा तैँले यो सर्लक्कै सक्छस्। यसरी चल्दैन बाबु। अब यो बदाम र सुन्तला आधा आधा बाँडिन्छ का, बराबर आधा आधा गर्ने हो, बराबर आधा आधा नै खाने हो। कुरो बुझिस् तैँले?
कसरी हुन्छ बराबर?
कसरी बराबर भयो अरे? तैँले एउटा सिङ्गै खाइस्, मैले एउटा सिङ्गै खाएँ, अब यो रको आधा आधा अरे बाँड्दाखेरि बराबर भएन?
सुन्तला मात्रै बराबर भएर भयो, बदामको दाना पनि एक एक गरेर भाग लाउने हो अनि हुन्छ बराबर। बाघको छालामा स्यालको राजा भने जस्तो पो गर्दो रहेछ है गाँठे। पैसा चाहिँ म हाल्ने, बदाम र सुन्तला चाहिँ आधा आधा गर्नुपर्ने। खै निकाल पैसा 100 रुपियाँ।
बाबु चैते, खोल्टीमा पैसा परेन त, घरको कपडामा परेछ कि क्या हो का? घर घर दिउँला है, जाऊँ न त्यहीँ घरतिर।
नहसा न सापट्टि नहसा, तेरो गोजीमा 100को नोट परेको भनेको उही बिहा गरेर दिनुमा होला, त्यसपछि ससुराली जाँदा पऱ्यो होला, त्यही पनि ससुरालीबाट घर फर्किएपछि बुढीलाई दिनु परिहाल्यो। तेरो जिन्दगी सापट्टि मागेरै जाने भयो, पैसा दिन मलाई परेन हेर। अहिले चाहिँ बरु यो बागचाल खेलौँ, यो बदाम सुन्तला पछि खाम्ला।
खेल्न थाली भनौँ भने बच्चा होइन, अब नाच्न थाली भनौँ भने न जात्रा न बिहे होइन, कहाँ मऱ्यो होला त अहिलेसम्म त्यो? घरमा आएर यसो तरकारी काटेर भात बसाल्ने भने त पँधेरामा कुरा काटेर बसिरह नि। यस्ता आइमाईसँग त कहिले पनि नसकिने बाबा।
ढोक गरेँ है सम्धिज्यू,
मैले पनि ढोक गरेँ सम्झेछु।
चाँडै उपचार गराउनुहोस् है। रात रहे अग्राख पलायो भने जस्तो रोग पाल्नु हुँदैन। पाटन अलि टाढै छ, बरु म सँगै गइदिन्छु नि।
ए मुला साग सम्झी, धेरै मेरो पारा नतताउ है, यहाँ यस्तो टेन्सन भइरहेको बेला।
यसरी एक्लै बरबराउँदा बरबराउँदै हो क्या पुरै दिमागले काम गर्न छोड्ने, अनि शरीरको लुगा खोल्दै नाङ्गै दौडिने, शरीरको लुगा खोल्दै नाङ्गै दौडिने। यस्तो जाडोमा मेरो सम्धि नाङ्गै दौडेको म कसरी हेर्न सक्छु? जाउँ उपचार गर्न।
सम्धि भएर मात्रै हो मुला साग, नत्र आज तिम्रो बङ्गाराले दुःख पाउँथ्यो। म बिग्रेकै आफन्तले खुरुक्क आफ्नो बाटो लाग मुला साग, नत्र रिसको झोकमा कसैले पनि बेत पर्दैन भन्ने सुनेको छौ कि छैनौ?
होइन, कता मऱ्यो होला त अहिलेसम्म? यहाँ भोक लागेर पेटा मुसो कुदिरहेछ, कतिखेर पानी ल्याएर भात पकाएर खाने हो खोइ?
ए सम्धिनी घरमा नआउनु भएर पो हजुर बरबराउनु भएको। अब भन्न त नहुने हो सम्धिज्यू, फेरि हजुरलाई थाहै छ नि, एउटाको कुरो अर्कोलाई लाउने मेरो पटक्कै बानी छैन। अब हेर्नुहोस् न, यो जाडोमा पनि साह्रै पानी प्यास लागेर धारामा चिसो पानी खानु पर्यो भनेर गएको थिएँ। राम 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 राम, सम्धिनीज्यू त हजुरको कुरा काटेर पो बसिरहनु भएको छ।
होइन, के कुरा काट्दै थिए त्यो मुला सागले मेरो?
खै के भन्नु के नभन्नु, हजुरलाई थाहा छँदैछ नि, एउटाको कुरो अर्कोलाई लाउने मेरो बानी नै छैन।
खुरुक्क भन न भन सम्धि, सम्धि भने त साथी जस्तो हो नि।
भनौँ त सम्धिज्यू।
भनौँ सम्धि भनौँ।
सम्धिनीले भन्नुभएको नि, मैले भने होइन। त्यो खच्चडको अवतार परे बुढाको थुतुनो कति हेर्नु वाक्क लाग्दो। बरु यहीँ 2-4 घन्टा घाम ताप्छु, घाम ढल्केपछि घर जान्छु। अल्छीको राजा ढलिया लोटो उठाउँदैन, फेरि खान पर्ने त्यसको बाउको श्राद्ध मिठो मिठो। ए भगवान, कस्तो मान्छेलाई बिहे गरेर दिए नि बाउआमाले। 2-4 वर्ष ढिलो भएर मात्रै, नत्र एउटा पठो केटोसित पहिले जान्थे रे। राम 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 राम। मैले अहिले यति सम्झेँ, फेरि सम्झेँ भने भनौँला नि सम्झिज्यूलाई। अब हुन त हजुरलाई थाहा छँदैछ, एउटाको कुरो अर्कोलाई भन्ने मेरो बानी नै छैन। फेरि आफ्नो मानो खाएर सम्झिनेको कुरो के काट्नु। अहिले म जान्छु है सम्धिज्यू, यो सबै कुरो सम्झिनेलाई नभन्नु है मैले भने भनेर।
ए घर त आउली नि त्यो मुला साग, आज यहीँ छिनो खानुहुन्छ। ए भर्खर सवारी भयो महारानीको, उतैबाट एउटा ह्यान्डसम केटा खोजेर पहिलो गाभे भइहाल्थ्यो नि। मेरो यो खच्चरको जस्तो मुख हेर्न किन आउनु पर्यो महारानी?
होइन के आइलागे, बौला कुकुरले टोक्यो कि क्या हो तिमीलाई? किन यसरी बौलाएको?
म बौला कि तँ बौला ए मुला साग? पँधेरा गएर आफ्नो लोग्नेको मन लाग्दै कुरा काट्नलाई तँलाई अलिकति पनि लाज लागेन? अनि मुला साग, त्यो गाग्री चाहिँ तेरो कुन चाले तेरो?
मुख छ भन्दैमा जे पाइ त्यो कुरा नबोल है तिमी। मैले तिम्रो कुरा कहिले काटेँ? हँ, कोसँग काटेँ, के भनेर काटेँ?
कुरा नकाटे भए के त अहिलेसम्म भजन गाएर बसिरहेको थिइस् त मुला साग?
बाटोमा गाग्री
गाग्री त लड्ने नै भयो नि मुला साग। कुन चाहिँ ह्यान्डसमको बारेमा सोच्दै हिँडिरहेको थिइस्? जानु नि त्यहीसँग, किन यहाँ आइरहनु पर्यो? म बिग्रेकै आफन्तले। ए मलाई तैँले हात उठाउने, मेरो हातमा मात्रै दही जम्या छ र।
चम्सुरी काकी, के भयो, किन रुनु भएको?
होइन, पँधेरा 2-4 घन्टा कुरा काटेर पुगेन, फेरि कुरा काट्न यहीँ आयो तिमीहरू।
होइन, हामीले कसको कुरा काट्यौँ र? कसैको कुरा पनि काटेको छैनौँ हामीले। के हो कुरो काकी? त तैँले भन् त भन् त।
केही होइन, बाटोमा लडेर पानी पोख्यो भनेको गाली गर्न थाले, अनि चित्त दुखेर रोएको।
ए, हामीले त काकाले गालातिर बजाए अनि गाला दुखेर रुनु भयो होला भनेर पो आएको त है।
होइन होइन, मोही खाने गाला किन बजाउनु हुन्थ्यो र है बुढा?
ओइ हेर त हेर त, होइन यो बुढेस काला पनि कस्तो मुया पिरी बस्या होला।
हेर्नुहोस् काकी, अब मलाई यो मुही खाने विषय चाहिँ थाहा छैन। यदि महिला हिंसा भएको हो भने चाहिँ सहेर बस्नुहुन्न है काकी। हामी छौँ, घरको आँगनदेखि अदालतको कठघरासम्म हामी साथ दिन्छौँ तपाईँलाई। यदि मुलासा काकाले कुटेर महिला हिंसा गर्नै खोजेको हो भने भन्नुहोस् है काकी।
त्यही त, हजुरआमा आमाको जमानाको पाला जस्तो छैन अहिले। पुरुषको थिचोमिचो पनि सहेर बस्ने होइन। जाम सरसे पान लिन।
होइन, यसले त चित्त दुखाएर रोएको पो भन्ने त गाँठे। धन्न मुला सागले स्वास्नी कुट्यो भनेर गाउँमा हल्ला चल्न पाएन।
लोग्ने स्वास्नीको झगडा भोलि मिलिहाल्छ नि। यी नकली मौलीहरूलाई किन भन्नु? आगोमा घिउ थप्ने त हुन् नि यिनी सबै।
जय होस्, एकको विरुद्ध दुईले जित्यो नि, मजा आयो।
मजा त आउनै भयो नि, यो जाडोमा घाम ताप्दै बदाम सुन्तला खान पाएपछि।
मजा त आउँथ्यो चैते। अब मलाई चाहिँ घरमा त्यो खेतमा आलु लाउन जानुपर्छ भनेर बुढीले भनेकी थिए, मैले त भुसुक्कै बिर्सेछु हेर्न। अब म चाहिँ अहिलेलाई घर जान्छु, अब भोलि खेलौँला नि त है।
ए तेरी सापट्टि एकैछिन बस न बस, बरु बुढीसित ज्यान जोगाऊ है ज्यान। अब हात फर्काउने मुख फर्काउने गर्ने हो भने बुढेसकालमा पाकी यति राम्री सुहानी बाटो तताउली भन्ने डर। तिमीलाई पनि समस्या छ क्या?
ए तैँले उचाल्नै पर्दैन का मलाई, हाम्रो सम्बन्ध छ नि सम्बन्ध डरमा होइन विश्वासमा अडेको छ का, कुरो बुझिस्?
विश्वासमा अडेको त भन्यौ, तर मलाई चाहिँ तिमीहरू दुइटाको सम्बन्ध त्यति लामो समयसम्म टिक्ला जस्तो लाग्दैन है।
त चुप लाग्दो डाँका, मेरो सम्बन्ध टिकोस् नटिकोस् तँलाई के को मतलब? हँ, नचाहिँदा कुरा गर्दा त यस्ता बिग्रिया मान्छेसँग सङ्गत गर्ने मै उस्तो हो नि कतै। ल म चाहिँ मेरो पोको बोकेर मेरो घरतिर गएँ, तँ चाहिँ जता मुन्टिने मुन्टी डाँका, यस्ता नि साथी अरे फेरि।
अब सापट्टि गएपछि म एक्लै के गर्नु, म पनि जान्छु।
ल यो डाँकाको सङ्गतै गर्दिनँ भनेको फेरि यतै मुन्टिएर मरेछ खै। काई साहब नमस्कार।
नमस्कार।
मेरो पनि दशमलव जोडेर नमस्कार है काई साहब।
नमस्कार। होइन ए सापटे, को नमुना यो मान्छे फेरि? नयाँ मान्छे भने नमुना भनेछु, बुढेसकाल बुढेसकाल।
अब सारा संसारले चिनिसक्यो मलाई, तपाईँले अझै चिन्नु भएन काई साहब मलाई।
ए सापट्टि, एकछिन यता आइज न।
हजुर काई साहब। हस्।
कसले फोन गर्यो फेरि? हेलो।
ए सापट्टि, यो हेर्दै चोर चोर जस्तो को आयो फेरि हाम्रो गाउँमा?
हजुर काई साहब। ए तेरि, यो हाम्रो गाउँको नयाँ छिमेकी हो का, यसको नाम चैत्य हो। त्यो अनुहार बाँदरको जस्तो परेको भए पनि यसको दिल चाहिँ सफा छ क्या काई साहब, त्यो मलाई छोडिदिनु। अनि काई साहब तपाईँ चाहिँ सधैँ हाँसी खुसी भएर हिँड्ने मान्छे, आज अलि कस्तो कस्तो खुलेर हाँसे जस्तो देख्दिनँ, खास तपाईँलाई भएको चाहिँ के छ का?
हेर सापटे, अब म त अस्ताउन लागे घाम हुँ, कुन बेला अस्ताउँछु पत्तै हुँदैन। मेरी छोरी ससेलाई एउटा गतिलो केटो खोजेर जिम्मा लगाइदिन पाए मेरो सास जाने बेला सजिलोसित जान्थ्यो का। लौ न त्यति गरिदिए म तँलाई पनि खुसी पारौँला।
म कोसिस गरौँ ल का काई साहब, तपाईँ चिन्ता नलिनुहोस् त, एकचोटि मजाले खुलेर हाँस्नुहोस् त, हाँस्नुहोस्।
हाँसु।
अरू सबै काम मेरो जिम्मा छोडिदिनुहोस्, त्यो सर्सेको बिहा गर्ने केटो खोज्ने जम्मै काम म गर्छु का। यता अगाडि बढ्नु, अगाडि।
होइन के कुरा गरे तैँले? केटी भन्ने कुरा सुपर मार्केटको सिसाभित्र सजाएर राखेको खेलौना जस्तो हो भन्ने बित्तिकै पाउनलाई। हेर केटा, म कोसिस गरौँला, अब लेखेको पाइन्छ देखेको पाइँदैन भन्छन्। अब तँलाई कुल घरान कि 32 लक्षण कि अब हेर्दा राम्री व्यवहार चाम्रो भएको केटी चाहियो भन्छस्। त्यस्तो सर्वगुण सम्पन्न केटी त हेर भगवान्को श्रीमती पनि हुँदैनन्।
जम्मा 3 महिनाको छुट्टी छ, माघमा जसरी भए पनि बिहे गर्नुपर्छ। आजैबाट केटी खोज्न लाग्नुहोस् दाइ तपाईँ।
होइन ए केटा, मैले नबुझेको कुरा अहिलेसम्म लभसब गरेको छैनस् तैँले? त बिहा गर्ने केटी मैले खोजिदिनु पर्ने?
दुई चारजना थिए नि, अर्कैको भइसके, छोराछोरी पाइसके।
ल ल, अब तँलाई हुने जस्तो केटी पाउने बित्तिकै म खबर गर्छु। आश चाहिँ गर्नु, भर चाहिँ नपर्नु हेर केटा।
बाबु चैते, म कहाँ जाउँ? यो जाडोमा दुध हाले मिठो चिया खाएर गफ गरौँ। सापटे।
हजुर।
त पनि हिँड्न।
होइन काई साहब, मेरो खेततिर काम छ, म उतै जान्छु का।
ए काम छ? ल हामी जान्छौँ है त। ल जाउँ बाबु।
होइन, यो चैते डाँकाले नै काई साहबकी छोरीको बिहा गराउँछ कि क्या हो?
दी तिम्रो कपाल त फुल्या रहेछ, उखाल्दिम।
ए उखाल्नु पर्दैन क्या, फुलेको कपाल उखाल्यो भने झन् धेरै फुल्छ अरे। बरु भोलि कलर गरौँला क्या।
दी तिम्रो बिहे चाहिँ कहिले गर्ने?
बिहे त अहिले नै गर्न मन छ नि, तर म एक्लैले बिहे हुन्छ र? बिहे गर्न केटा चाहिएन?
अनि तिम्रो बिहे छैन?
थियो के कुनै बेला, तर अहिले त अर्कैलाई बिहे गरेर सुत्केरी पो बनाइसकेछ मुर्दारले। किन र? तेरो बोयफ्रेन्ड छ र?
थियो नि उता अस्ट्रेलियामा, तर ऊ उता म यता भएर के गर्ने? तर अहिले त अर्कैसँग डेटिङ गइसक्यो होला। म पनि अलि राम्रो ह्यान्डसम केटा पाएँ त लभ गर्नु पर्ला भनेको दिदी, तर यो गाउँमा त कोही राम्रो केटा देख्दैन म त।
हेर ज्योति, तैँले बोयफ्रेन्ड बनाउँछस् भने चाहिँ बना, तर बोयफ्रेन्ड बनाइसकेपछि मन दिए नि तन चाहिँ दिनु हुँदैन है, विचार गर।
अनि दी यो तन भने चाहिँ के नि?
आफ्नो शरीर हो क्या, तिमी मेरै हौ नि भनेर सँगै हुन खोज्लान्, डेटिङ जाउँ है भनेर रात बिताउन खोज्लान्। होस गर है, यस्ता कुरालाई नो भन्नु। छोरा मान्छेले आफ्नो स्वार्थ पुरा गर्नको लागि आकाशको तारा झार्छु भन्न नि बेर लाउन्नन्, आफ्नो स्वार्थ पुरा भइसकेपछि धोका दिन्छन्।
हे दिदी तिमी त सिरियस पो हुन थाल्यौ त। दी तिमीलाई कसैले धोका दिएको हो र?
तँलाई किन चाहियो सबै कुरा फेरि?
छोरी, ए छोरी, दुधै दुधको 2 कप मिठो चिया बनाएर ले त।
हस् बा हस्।
कति चिया खानु पर्ने क्या सापट्टु तिमीलाई, यत्रो काम बाँकी नै छ।
कामको चिन्ता नले लगा, म यहाँ आज नसकेदेखि भोलि गरौँ लगा। मलाई त तिमीले बनाएर ल्याएको यो चिया अनि यो मकै भटमास खाँदै तिमीलाई हेरिरहन पाए कस्तो मजा हुन्थ्यो होला जस्तो लागिरहेछ का।
खुब, अब मलाई हेर्ने होइन, बेला हेर्ने हो। दिन गइसक्यो, सधैँ भोलि भनेर कहिले सक्छौ काम?
अब एक थोक खान पाएदेखि मजाले काम गर्ने जाँगर आउँथ्यो होला का म यहाँ।
एक थोक के?
तिम्रो त्यो स्याउ जस्तो रातो गालाको मुही खान पर्यो का।
हेर न त्यहाँ बुढेसकालमा पनि पैसा आएको बेला न कुबेलामा।
आफ्नै बुढीको मुही खान पनि के बेला चाहियो का? रक्सी खाएको र रात पार्नलाई।
यी बुढा कति मातेका हुन् के, अहिले मान्छेहरूले देख्यो भने के भन्लान्, लाजो मर्नु।
कसैले केही भन्दैन सापट्टि दाइ, खाइदेऊ खाइदेऊ, धित मर्ने अरे मुही खाइदेऊ।
मर्यो, सत्तुर लाएर मर्यो।
दारीबा किन ढोका लाउनु?
बिस्तारै बोल। चम्सुरी सम्धिनी आएर दारी बिहा खै भनेर सोध्यो भने पिठो पिन्न घट्ट जानु भएको छ, आज आउनुहुन्न भन है।
सम्धिज्यू, ए सम्धिज्यू, सम्धिज्यू, दारी सम्धि खोइ त?
दारीबा त घरमा हुनुहुन्न नि, मकै पिन्न घट्ट जानुभएको छ।
यो जाडोमा मर मसला हालेर मिठो गरेर सम्धिज्यूलाई खिर खुवाउँ भनेर बनाएर ल्याएको। अब सम्धिज्यू घट्टा जानु भयो कि कता जानुभयो? यो सम्धिज्यू आउने बित्तिकै खुवा है।
हुन्छ भाउजू हुन्छ।
अनि तँ चाहिँ नखाने फेरि।
मालिकले नखाइकन कामदारले खाने त कुरै भएन नि चम्सुरी भाउजू।
ल ल ल है त, खान्दी है।
युरिका र अचम्म, सम्धिनीले ख्याल ख्याल ठट्टामा भनिन् भने त साँच्चीकै खिर पो दिनुभएको छ। यो चिसो मौसममा यस्तो गरम मसला हालेको मग मग बाहना आउने तात तातो खिर खान पाए अरू के चाहियो? उहिले हाम्रो बाजे बजैको पालामा मिठो वचन बोल्यो भने तेरो मुखमा खिर परोस् भन्थे, रुखो वचन बोल्यो भने तेरो मुखमा हुक्का खोल्ने झिर परोस् भनेर भन्थे। सम्धिनीज्यूले मेरो कठालो समाउन आउनुभयो, लौ बित्यास पर्यो भन्ठाने त खिर पो दिइरहेको। सम्धिनीज्यूको मुख रुखो भए पनि मन चाहिँ दिलदार छ। मै उस्तो हो क्या, मै उस्तो। एक अर्का बीच विभिन्न कुरा सुनाएर उनीहरूको झगडा गराएर पिँढीको डिलमा बसेर रमिता हेर्न खोज्ने मै उस्तो हो। साँच्ची ए भाउ, हाम्रो सम्धि सम्धिनीज्यूकोमा यो खिर पकाउने उपलक्ष्य चाहिँ के परेछ? जेसुकै परोस् न, खान पाए भयो नि। अरे त आँ गरेर किन घुटु घुटु थुक निल्छस्? हँ, चोखा लाग्ला। तँ पनि खालास्, तेरो राशिमा पनि आज मिष्टान्न भोजन लेखेको हुनसक्छ। जा जा जा, थालिए थालिएन।
दारीबा,
बस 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 बस,
थाल चम्चा।
यो मलाई यो तँलाई। ल ल खा बाउ खा, बस ल टन्न खा। साउन 15 मना, ल खा खा।
के हालिदिया दारीबा यो दुई चम्चा खिर? के म ढुकुरको बच्चा हो र?
तेरो खाने उमेर छ क्या केटा? यस्तो मिठो मसिनो त हामी जस्तो अस्ताउन लागेको घाम, अर्थात् उमेर ढल्केको मान्छेले जति सक्यो खानुपर्छ। खाने भए चुप लाएर खा, नत्र यो दुई चम्चा पनि म खाइदिन्छु नि। क्या स्वादिष्ट खिर, क्या स्वादिष्ट खिर बनाएको कसले? सम्झी सम्झिनीले। साह्रै स्वादिष्ट।
दारीबा, मेरो त सकियो, थोरै थप्न मिल्छ?
अहिले खिर खाने बित्तिकै बलाएर के गरौँ के गरौँ भइरहेको छ, वाक्क लाथाला छ है तैँले।
तिमी मात्रै खाऊ हाँडी गप्टे बुढा।
अलक्षिना कहीँको खान्छु त आफ्नो सम्झी सम्झिनीले पठाएको खिर। आहा, कति स्वादिष्ट। जन्मिएर यो उमेर हो यति मिठो खिर चाहिँ खाएको थिएन। जय हो सम्झी सम्झिनेको। औ के खालको टगाराको हो यो? लौ न, राम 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 राम। सर्पी जलाई होइन, यही बेला यहाँभित्र को छ भने? को छ यहाँभित्र?
म दारीबा, मलाई एकछिन टाइम लाग्छ कि।
छिटो गर्न।
तपाईँ आफ्नो व्यवस्था आफै गर्नुहोस्, मलाई एकदम छेटपाटी लाग्यो।
ए गण्यौले पित्यास पार्ने भइस् तैँले आज। यो उल्का र अचम्म सम्धिको चर्पी। लौ न, के भगवान्, के भगवान्, ढोका चाहिँ हजुरले लगाइदिए पनि हुने।
बुढा, अब त थाहा भयो होला नि म पानी लिन जाँदा किन ढिला भएको हो भनेर।
थाहा पाएँ, थाहा पाएँ, अघि नै भन्नुपर्छ नि, बेकारमा बुढाबुढीको कुटाकुट मात्रै भयो।
मैले भन्न खोज्दा खोज्दै आफैले झगडा गर्न सुरु गरे होइन?
मलाई माफ गरिदे नि त बुढी, आफ्नै बुढी होस् क्यारे त। मैले रिसको झोकमा तँलाई के के भने के के भने, माफ गरिदे।
लौ न, के उल्का र अचम्म। होइन, यो चर्पीको ढोकाको चुकुल कहिले बाहिरबाट लगाइदियो? लौ न खोलिदिनु। यो खिरकाण्ड त सम्धिनीको करामत पो रहेछ। सम्धिनीज्यू, मलाई माफ गरिदिनुहोस्। ए सम्धिज्यू, ढोका खोल्नु न, म निसासिसकेँ।
सम्धिज्यू, अलिकति खिर थपिदिउँ कि?
बिन्ती सम्धिज्यू, खिर चाहिएन, ढोका खोल्नुहोस् न, म निसासिसकेँ।
सम्झेज्यू, हजुरलाई केही कुरा याद आयो? त्यो चम्सुरीले मेरो बारेमा धारामा के कुरा गरे अरे?
भनेको भए पो याद हुनु। मलाई माफ गरिदिनु सम्धिज्यू।
सम्धि सम्धिनीको मामला के हो म त जान्दिनँ है सम्धिज्यू।
ढोका खोल्नु न, मेरो प्राणै जान लागिसक्यो निसासिएर।
खोलिदिनु त हुन्थ्यो नि सम्धिज्यू, के गर्नु, आफैलाई गाह्रो पर्छ। हाम्रो घरमा त श्रीमतीको शासन चल्छ।
सम्धिज्यू बदाम सुन्तला खाने हो कि?
होइन है चम्सुरी, सम्धिज्यू त बोल्दैन नि त। बुढा मान्छे निसासेर प्राण गयो भने त अप्ठ्यारो हुन्छ है। ला खोल्दै खोल्दै जा।
अब सय बुढा लौ न, सम्झीलाई समात्नुहोस् त।
ए सम्धिज्यू, ल हिँड्नुहोस् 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 हिँड्नुहोस्।
ए भगवान्, राम,
ल बस्नु सम्धिज्यू।
ए राम,
सम्धिज्यू
म सम्धि हजुर सम्धि।
पानी, जीवन जल पानी खाने मलाई भन्नु भयो पानी।
होइन है चम्सुरी, तैँले सम्धिज्यूलाई माया गरेर पखाला लाग्ने औषधि अलिक धेरै खान्दिस् कि क्या हो? ए के गरी सम्धिज्यू तलमाथि भयो भने त मामा घर जान्छस्। मुला साग जा, नुन चिनी पानी पकाएर ल्या।
आया लौ न, फेरि पो आयो पानी।
अब के नुन चिनी पानी?
होइन, सर्पी जाने पानी। लौ न
लिनु सम्धिज्यू लिनुहोस्।
फुलाएर।
नमस्कार नमस्कार नमस्कार, बसौँ बसौँ बसौँ।
बस।
भाइ साहब, यो के तमासा हो का तपाईँको? एउटा कुर्सी राखेर को बस्ने यहाँ? म बस्ने कि त्यो बस्ने?
ए मरिसान, यता आइज का, यता आइज, आइज आइज न आइज।
दी, हजुरलाई चाहिँ कुन केटा मन पर्यो?
कुन केटा मन पर्यो भन्नु नि ज्योति, थुतुनो मात्र हेरेर भएन, थुतुनो हेरेर आनी बानी थाहा हुँदैन।
हेर सापटे, गोक्ते काजीको घरमा आएर बस्ने कुराको समस्या होइन का। यसो गरौँ, तैँले ल्याएको केटोलाई लिएर भरे आइज न है।
हुँदैन। हिजो मात्रै तिमीले के भनेको थियौ? मलाई सहयोग गर्न पर्यो, मेरो मर्ने बेला भयो, मेरी छोरीलाई एउटा केटो कसरी हुन्छ खोजेर ल्याइदिए, त्यो छोरीको कन्यादान गरेँ भने मेरो गतिलो हरि सास जान्छ भनेर भने होइन। आज चाहिँ त्यही चैतेले ल्याएको केटालाई तिमीले चाहिँ आफ्नो केटो सम्झेर मलाई चाहिँ भरे लिएर आइज भन्ने, यो हुँदै हुँदैन।
नरिसा न का, नरिसा, म मिलाउँछु ल।
मिलाउँछौ?
मिलाउँछु।
ल हिँड त अगाडि।
बाबु चैते, ऊ बाबुलाई लिएर भरे बस्ने गरी आइज न, हुन्न?
त्यसो भनेर कहाँ हुन्छ? अस्ति के भन्नुभएको थियो राम्रोसित सम्झिनुहोस् त।
आहा, हेर त तिमीलाई कति सुहाएको यो औँठी। तिमीले खोज्या केटासँग मेरो छोरीको बिहे भएर बिहे दर्ता भएपछि नि यो औँठी तिम्रो लागि यो गोक्ते काजीको तर्फबाट सधैँको लागि उपहार।
अहिले आएर मलाई भरे आइज भन्ने?
त्यसो भएदेखि पालै पालो बसौँ न त।
अब हजुर बस त बस।
बस्ने र बस बस।
ढाडै भाँच्यो क्या।
हेर्नुहोस् काजी साहब, यस्तै व्यवहार हो भने तपाईँकी छोरीको बिहा हुनलाई गाह्रो छ का?
ए सापटे, नरिसान त।
नरिसा।
तिमीहरू दुवैजना एकैचोटि झुल्क्यौ त मैले के गर्नु?
के दुवैजना एकैचोटि झुल्क्यौ भनेर भनेको छौ? त्यो हिजो गाउँमा छिरेको चैतेर मलाई एउटै व्यवहार गर्ने हुन्छ? म त यो गाउँको रैथाने हो क्या रैथाने।
तेरो कुरा पनि ठिकै हो सापटे। यसो गरौँ, एउटा चिट्ठाको नम्बर बनाऊ, जसको नम्बर आउँछ त्यसैले छोरीसित पहिला गफ गर्छ।
अब भाग्य चिट्ठा हो, त्यो पनि ठिकै छ।
अहिले चाहिँ गफ मात्रै हो नि फेरि, अब बिहे कोसित हुन्छ भन्ने कुरो हो छोरीले दुवैजनासित गफ गरेपछि मात्रै फाइनल हुन्छ बिहेको कुरो।
त्यो पनि ठिकै छ।
दिदी, मलाई नि हजुरको जोडी ऊ त्यो केटासँग चाहिँ राम्रो मिल्छ जस्तो लाग्छ है। के भयो के दिदी? दिदी, अनि तपाईँ हनिमुन मनाउन चाहिँ कहाँ जाने हो?
ए नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भने जस्तो बिहे त हुन दिएन, त्यस पछाडि सोचौँला के हनिमुन कहाँ जाने भनेर।
ए छोरी, ए छोरी।
हजुर।
ल उता पो रहेछ यो त। एकछिन पख है छोरी, एकैछिन। ल छोरी, अब त कोसित पहिला गफ गर्ने भन्ने कुरो यसमा छ, निकाल त।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै। मेरी बासै।
We are here for yours. Prabhu Bank, a reason for your success.
मेरी बासै।